हाम्रो देशको राष्ट्रपति महिला, न्यायाधीश महिला, हाम्रो देशको सभामुख महिला भने म पनि एउटा यही देशमा रहेर, यही देशको कानुनमा रहेर म यत्रो वर्षदेखि व्यवसाय गरिरहेको मान्छे, मैले महिला भएर व्यवसायको नेतृत्व गर्न सक्दिनँ त? तपाईँहरू जत्तिकै क्यापेबल छौँ हामी र तपाईँहरूभन्दा गुणस्तरीय क्लिनिक अहिले बनाएका छौँ र लेटेस्ट मेसिनहरू राखेर जनशक्ति पनि तपाईँहरूसँग भन्दा कम्प्लिट गर्न सक्ने खालको हामीसँग जनशक्ति पनि छ। दिदी जतिको मान्छे आउनुभयो भने हामी संस्थामा चाहिँ ससम्मान दिदीलाई निर्वाचित गराउँछौँ। दिदीको विकल्पमा कोही पनि छैन भन्नुभएको छ, त्यो मैले पाउँछु, ढुक्क छु म। म आइसकेपछि हामी जस्ता व्यवसायीले एउटा यसैबाट रोजीरोटी चलाएर, छोराछोरी पढाएर, गाउँबाट आएर आफूले दुःख गरेर एउटा 2 आना 3 आना जग्गा किनेको घडेरी पनि बन्धक राखेर लगानी गर्नुभएको छ। त्यो लगानीलाई सरकारलाई घचघचाउने काम, व्यवसायीले गरेको दुःख, परिश्रम, मेहनत आजसम्म 20-22 वर्षसम्म उहाँले लगानी गरेको निश्चित म गराउने पहिले पहल गर्छु। अब मेरो अध्यक्षता भयो भने म सबै सङ्गठन राखेर म यसको छलफल गराएर वैदेशिक रोजगार एसोसिएसन, हजुरको ओरिएन्टेसन, ट्रेनिङ सेन्टर, गामका नेपालका साथीहरू अनि प्लस हजुरको मलेसिया गर्ने सबैजनालाई एकजुट गराएर यसबाट हामी एकै रूपमा मेडिकल गर्न पाउनुपर्छ भन्ने तरिकाले म लबिङ गर्छु। मैले तपाईँले यहाँ गलत गर्नुभएको छ, तपाईँले यस्तो कमिट गर्नुभएको थियो भनेर मलाई कसैले भन्नुभयो र मैले गलत गरेको प्रमाणित गर्नुभयो भने म सेम डे राजीनामा गरेर म जान्छु। हजुरहरूले पक्कै पनि विश्वास गरेर मलाई पठाउनु भएको छ। मेरो प्रतिद्वन्द्वीमा कोही पनि आउनु भएको छैन। मलाई सर्वसम्मतबाट चुनाव चाहिँ जिताइदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
नेपाल मेडिकल व्यवसायी संघको अध्यक्ष पदका लागि कला दाहाल रिजालले उम्मेद्वारी दिने भएकी छिन्। उनले साधारण सभाबाट आउने नयाँ कार्य समितिका लागि अध्यक्ष पदका लागि उम्मेद्वारी दिने भएकी हुन्। सर्वसम्मत नेतृत्वको लागि सहमति जुटाइसकेकी दाहाल अब्बल व्यवसायीका रूपमा चिनिन्छिन्। युनाइटेड डायग्नोस्टिक सेन्टरकी सञ्चालक तथा सङ्घको उपाध्यक्ष समेत रहेकी उनले अध्यक्ष पदमा उम्मेद्वारी दिने बताएकी छिन्। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण क्षेत्रमा 2061 सालदेखि काम गर्दै आएकी दाहालले वैदेशिक रोजगारी क्षेत्रको स्वास्थ्य परीक्षणमा अहिले देखिएका सबै विकृति अन्त्य गर्न प्रयास गर्ने बताएकी छिन्। दाहालको उम्मेद्वारी एजेन्डा र भावी रणनीतिका बारेमा उनीसँग गरिएको कुराकानी।
2060-61 सालदेखि मैले यो व्यवसायमा इन्ट्री गरेँ र अब व्यवसाय सुरु गर्दाखेरिको कुराहरूलाई हेर्ने भने हामी एकदम निम्न तल्लो स्तरबाटै हामी आएको हो। अब समय सापेक्ष समयको परिवर्तनसँगै अब हरेक कुराहरू अपडेट हुनुपर्छ, त्यसमा हामी अपडेट भयौँ र आजसम्म आउँदा लगभग 2 दशक जति यही व्यवसायमा चाहिँ म रहेको छु। र संस्थाहरूलाई चाहिँ हजुरको प्रमोसन गर्ने कुराहरूमा मैले सुरुवात कालमा गरेदेखि अहिलेसम्म मैले लगभग चारवटा मेडिकलमा चाहिँ इन्भेस्टमेन्ट गरिसकेँ र हाल अहिले दुईवटा संस्था छन् पनि। र सबैभन्दा मैले अलिकति आफूलाई प्राउड गर्नुपर्ने संस्था चाहिँ मैले बानेश्वरको अल्फाबिटामा मैले चलाएको हो। त्यसमा एकदमै अन्तर्राष्ट्रिय स्तरको मैले क्लिनिक स्थापना गरेको थिएँ। इक्विपमेन्टदेखि डक्टर सबै कुराहरू, स्पेस र प्राइम लोकेसन सबै कुरा थियो। यो सरकारको एकदम एउटा कङ्क्रिट डिसिजन नभएको कारणले गर्दा व्यवसायलाई अगाडि बढाउन सकिँदैन कि भने जस्तो भएपछि व्यवसायमा ब्याक हुने हो कि भनेर व्यवसायमा अरूतिरै लगानी गर्ने हो कि भनेर मैले त्यहाँ ब्याक भएँ। तर यदि आफूले जन्मिँदै अब अरू केही काम नगरेको, सुरुवातमै यही कामबाट मैले इन्ट्री गरेँ, म कसैको इम्प्लोइ पनि भइनँ, म आफै ओनरसिप लिएर मैले संस्था स्थापना गरेँ। त्यो आँट हिम्मत मसँग थियो र मैले राखेँ पनि र आजको दिनसम्म मैले स्थापित गरेको पनि छु। र एउटा संस्थामा मान्छे मिनिमम पनि 3-4 जना पार्टनर हुन्छन्, तर मैले च्यालेन्ज गरेर मैले एक्लै पनि संस्था धेरै मैले अगाडि बढाएको स्थिति छ। र महिलाले पनि हाम्रो देशको राष्ट्रपति महिला, हाम्रो देशको न्यायाधीश महिला, हाम्रो देशको सभामुख महिला भने म पनि एउटा यही देशमा रहेर, यही देशको कानुनमा रहेर म यत्रो वर्षदेखि व्यवसाय गरिरहेको मान्छे, मैले महिला भएर व्यवसायको नेतृत्व गर्न सक्दिनँ त भन्ने कुरा मलाई आयो। र आजभन्दा 2 वर्ष अगाडि नै मलाई अहिले भइराख्नु भएको अध्यक्षले मभन्दा एक स्टेपमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ हुँदा हुँदै पनि होइन मेरो नेतृत्व क्षमता देखेर होला उहाँले होइन अब मेरो कार्यव्यस्तता पनि बढ्यो, म्याडम तपाईँले चाहिँ यो कार्यवाहक लिने हो कि भन्ने जस्तो क्वेसन गर्नुभएको थियो। तर मैले पनि उहाँ एउटा हाम्रो एकदम अब्बल यत्रो व्यवसायीलाई अहिलेसम्म मर्यादित बनाएर राख्न सफल हुने एउटा हाम्रो अब्बल अध्यक्षज्यू हुनुहुन्छ होइन। उहाँको कार्यकाल चाहिँ पुरा भएर उहाँलाई पनि ससम्मान बिदा गर्न पाउँदाको एउटा छुट्टै खालको मान्यता रहन्छ र एउटा राम्रो त्यो एउटा स्थापित नजिर बस्छ कि भन्ने जस्तो भएर मैले त्यो कार्यवाहक अध्यक्ष लिन चाहिनँ। मैले साधारण सभाबाट म निर्वाचित भएर सबैसँग मैले चाहिँ म अध्यक्ष उठ्छु, म व्यवसायीको चाहिँ राम्रो काम गर्छु, तपाईँको हकहितमा सुनिश्चित गराउँछु, तपाईँहरूको लगानीको सुरक्षा गर्छु, साथसाथै तपाईँहरूलाई व्यवसायमा चाहिँ मर्यादित बनाउँछु भनेर चाहिँ म आएको हो। यो मेरो सर्वप्रथम चाहिँ मैले व्यवसायीलाई एकरूपता बनाउने मेरो प्रयत्न रहन्छ। सम्मान हुन् नेपाल सरकारले सूचीकरण गरेका व्यवसायी हाम्रा नेपाल सरकारमा मलेसियाको लागि तयार भएका हुन् कि साउदीका लागि तयार भएका हुन् कि हामी समस्त सबै देशको गर्न पाउने हामी संस्थाहरू छौँ। हामी सम्मान हौँ। नेपाल सरकारले हामीलाई मान्यता दिएका सूचीकरण गरेका संस्था हाम्रो लागि सम्मान हुन्। र आज हाम्रा व्यवसायी हिजोको दिनमा उहाँहरूले चाहिँ एउटा ढाँट राख्नु भएको थियो, उहाँहरूको मापदण्ड पुरा गर्नुभएको छैन, उहाँहरूले यस्ता सानो ठाउँमा मेडिकल बनाउनु भएको छ, उहाँहरूको मिसिनै छैन, उहाँको जनशक्ति छैन भन्ने च्यालेन्ज गर्ने हाम्रा अग्रज साथीहरूलाई म यो पनि भन्न चाहन्छु, तपाईँहरू जत्तिकै क्यापेबल छौँ हामी र तपाईँहरूभन्दा गुणस्तरीय क्लिनिक अहिले बनाएका छौँ र लेटेस्ट मेसिनहरू राखेर जनशक्ति पनि तपाईँहरूसँग भन्दा कम्प्लिट गर्न सक्ने खालको हामीसँग जनशक्ति पनि छ र नेपाल सरकारसँग सूचीकरण भएका संस्था सबै देशको समान हुन् र सबैले गर्न पाउनुपर्छ भन्ने मेरो सबभन्दा ठुलो व्यवसायीलाई चाहिँ आज अगाडि बढाउन उहाँहरूलाई एक एक साथ दिनको लागि म आएको छु। र उहाँहरूको मन मुटुमा म जसरी मैले एउटा वचन लिएर अगाडि आएको छु म त्यो पुरा गर्छु र प्रयत्न पनि मैले नै सबै कुरा गर्ने त होइन, तर सरकारसँग म लबिङ चाहिँ गरेर व्यवसायीलाई सुनिश्चित गराउने काम मेरो हुन्छ। होइन, अब मेरो अहिलेसम्मको मैले अब यही पेसालाई सम्हालेर आएको र अब योभन्दा यति लगानी गर्दा आजको दिनमा मेरो 1.5 करोड लगानी भएको छ मेरो क्लिनिकमा होइन। यो लगानी मैले अरू ठाउँमा गर्दाखेरि मलाई सुनिश्चित छ तर मेरो व्यवसायमा छैन भनेर थाहा पाउँदै थाहा पाउँदै पनि मैले च्यालेन्ज गरेको छु। र मैले व्यवसायको अगाडि आएर यतिको मान्छेले चाहिँ व्यवसाय गर्नुभयो भने उहाँहरूले हाम्रो व्यवसाय सबैको सुनिश्चित गर्नुहुन्छ, उहाँमा कुनै पनि स्वार्थपन छैन, उहाँले हामी जतिको व्यवसायलाई मिलाएर लान सक्ने क्षमता उहाँहरूको छ भन्ने व्यवसायी साथीहरूले पनि मलाई विश्वास गर्नुभएको छ र त्यो विश्वासमा म आघात पुर्याउने काम गर्दिनँ। मैले मेरो लागि म जस्तो छु, मेरो साथीहरूले जस्तो क्लिनिक बनाउनु भएको छ, यदि कमी कमजोरी छ भने म उहाँहरूलाई साथ दिएर उहाँहरूलाई सल्लाह सुझाव गरेर मैले मेरै बाटोमा ढोग्याएर हिँड्छु। म कसै साथीलाई यो व्यवसाय चाहिँ एकदम गर्नै नसक्ने खालको छ भनेर मैले त्यसरी उहाँहरूलाई कुनैलाई पनि म्यानिपुलेट गर्दिनँ, पार्सलिटी गर्दिनँ। सबैभन्दा मैले एक रूपता साथ तपाईँहरू यसरी प्रमोट गर्नुपर्छ व्यवसाय भनेर उहाँहरूलाई केही समय दिएर सुझाव दिएर मैले अगाडि लान्छु। उहाँहरूलाई मेरो त्यही कुराले मलाई उहाँहरूले अगाडि सार्नुभएको र त्यो कुरामा म कमिटेड पुरा गर्छु। मेरो अग्रज दाईहरू होइन, अब एउटा अनुभव एउटा उमेर, अब यति संस्था मैले चलाएर आएको कुराले गर्दा उहाँहरूले मैले गरेको अनुभवलाई चाहिँ एकदमै आत्मसात गरेर तपाईँ जतिको नेतृत्व, तपाईँ एउटा महिला, त्यसमा पनि सक्षम तपाईँले गर्नुभएको छ आजसम्म, तपाईँहरूको उसमा हामीले तपाईँलाई उम्मेदवारी दिनलाई कुनै अप्ठ्यारो कुरा छैन, तपाईँले गर्न सक्नुहुन्छ, त्यो हामीलाई विश्वास छ भन्ने मलाई मेरो अग्रज दाई, मेरा बहिनी दिदीहरूले सबैले मलाई सपोर्ट गर्नुभएको छ। दिदी जतिको मान्छे आउनुभयो भने हामी संस्थामा चाहिँ ससम्मान दिदीलाई निर्वाचित गराउँछौँ, दिदीको विकल्पमा कोही पनि छैन भन्नुभएको छ, त्यो मैले पाउँछु, ढुक्क छु म। सर्वप्रथम त सरकारले देखेर पनि अब नदेखे जस्तो गरिदिएको सरकार, स्टेबल सरकार नभएको, व्यवसायको कुनै लगानीको पनि सुरक्षा उहाँहरूले अनुमति गराउनु भएको छैन। तर अब हामी र मेरो नेतृत्वमा म आइसकेपछि हामी जस्ता व्यवसायीले एउटा यसैबाट रोजीरोटी चलाएर छोराछोरी पढाएर गाउँबाट आएर आफूले दुःख गरेर एउटा 2 आना 3 आना जग्गा किनेको घडेरी पनि बन्धक राखेर लगानी गर्नुभएको छ। त्यो लगानीलाई सरकारलाई घचघचाउने काम, व्यवसायीले गरेको दुःख परिश्रम मेहनत आजसम्म 20-22 वर्षसम्म उहाँले लगानी गरेको निश्चित म गराउने पहिले पहल गर्छु। र दोस्रो कुरा, सबैभन्दा नेपालको कानुनलाई टेकेर नेपालभित्र बसेपछि विदेशीको अथवा मलेसियाको अथवा साउदीको ओमानको उहाँहरूको इन्ट्रेस्ट हो, उहाँ नेपाल सरकारको यो केही होइन, विदेशीको इन्ट्रेस्ट हो भनेर उहाँहरूले भुल भलैया बनाएर सरकारी कर्मचारीदेखि मन्त्रीदेखि इन्फ्लुएन्स बनाएर उहाँहरूले गर्नुभएको कुरालाई म प्रष्ट राखेर नेपालको कानुनलाई टेकेर नेपालभित्र बसेपछि स्वस्थ प्रतिस्पर्धा गरेर व्यवसाय गर्न पाउने अधिकार हामीसँग छ। नेपालको कानुन सबैको लागि समान हो, कसैलाई धेरै कसैलाई थोरै, ठुलोलाई चाहिँ एकदमै चैन, हामीलाई चाहिँ ऐन भन्ने कुरा हामी यो कुरामा म चिरेर म सरकारी कर्मचारीदेखि लिएर मन्त्रीसँग गएर लबिङ गर्छु र हामी नेपाल सरकारले सूचीकरण गरेको हाम्रा संस्थालाई सम्मान रूपमा मेडिकल गर्न पाउने अधिकार तपाईहरूले वञ्चित गर्न पाउनुहुन्न र यदि पाउनुभएको भने के कारणले हामीले चाहिँ पाएको छैनौँ भनेर म क्वेसन पहिले राख्छु। र यो सबैभन्दा ठुलो व्यवसायमा कमिसनको मैले अन्त्य गर्छु। दोस्रो कुरा, हामीलाई खुल्ला रूपमा खुल्ला प्रतिस्पर्धामा उहाँहरूसँग आउनको लागि हामी के कुरामा कमिटेड गर्न सकेका छैनौँ, तपाईँहरू जतिभन्दा के कुरामा चाहिँ हामी क्यापेबल छैनौँ, त्यो कुरा म सरकारसँग पनि राख्छु। र व्यवसायीहरूलाई म के आह्वान दिलाउन चाहन्छु भने तपाईँहरू ढुक्कसँग व्यवसाय गर्नुहोस्, कमिसनको अन्त्य र कमिसनको अन्त्य गर्नको लागि सर्वप्रथम हामी व्यवसायीमा व्यवसायभित्र चाहिँ हामी एकरूपता ल्याउनको लागि म सबै सङ्गठनलाई एकजुट हुनको लागि आह्वान गर्छु, सबैलाई आह्वान गर्छु। जोसुकै हुनु हो, उहाँहरूले आफ्नो इन्ट्रेस्टमा हिजो के नजानेर गर्नुभयो अथवा जानेर गर्नुभयो, तर हिजोको हाम्रै साथी हुन् 36 जना आज सिन्डिकेट गरेर गर्ने मान्छेहरू, तर आज उहाँहरूलाई पनि समस्या छ नि त। जुनै मन्त्री आउनुहुन्छ उहाँहरूले पनि आफ्नो कुरा राख्न जानु पर्यो, हामी पनि जान्छौँ। त्यस कारणले गर्दा हामी बिचमा द्वन्द्व सिर्जना गरेर बाहिरको मान्छेले फाइदा उठाइरहेछ भने हामी भित्रमा हामी लडाइँ हुन दिँदैनौँ। अब मेरो अध्यक्षता भयो भने म सबै सङ्गठन राखेर म यसको छलफल गराएर वैदेशिक रोजगार एसोसिएसन, हजुरको ओरिएन्टेसन ट्रेनिङ सेन्टर, गामका नेपालका साथीहरू अनि प्लस हजुरको मलेसिया गर्ने सबैजनालाई एकजुट गराएर यसबाट हामी एकै रूपमा हामी मेडिकल गर्न पाउनुपर्छ भन्ने तरिकाले म लबिङ गर्छु। यो कुरामा मेरो सबैभन्दा व्यवसायीलाई मैले सबै कुरा आह्वान गराउने यो कुरामा गर्छु। र साथीहरूलाई ढुक्क साथ आफ्नो काम गर्नुहोस्। र अहिले पछिल्लो आवरमा हामीलाई सरकारले मापदण्ड 3 चोटिसम्म कार्यविधि ल्याएर हामीलाई गर्नुभयो, त्यसको मारमा धेरै व्यवसायी पर्नु भएको छ। र व्यवसायीलाई त्यो कुनै पनि भुलभुलियामा कसले गर्छ कसले गर्दैन, हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने उहाँ साथीहरूले कसैले सोच्नु पर्दैन। त्यसको सर्वप्रथम मैले आफ्नो अध्यक्षता ग्रहण गर्नुभन्दा अगाडि नै म पहल गरिरहेको छु। यदि त्यो दिनसम्म गर्न सकिनछु भने पनि मैले मेरो पहिलो एजेन्डा मेरो साथीहरूको सबैजनाको मापदण्ड पुरा गरेको साथीहरूले उहाँहरूलाई म अनलाइन खुलाउन, हाम्रो जुन अहिले के अरे नेपाल सरकारले मापदण्ड पुरा नगरेको साथीहरूलाई अनलाइन बन्द गरिदिनु भएको छ, त्यो कुरा मेरो पहिलो प्रथममा सर्वप्रथम मैले त्यो खुला गर्छु र व्यवसायीलाई वातावरण, व्यवसाय गर्ने वातावरण म बनाउँछु। यो नेपालको होइन, यो मान्छेको ह्युमन नेचर हो, आफूभन्दा राम्रो कोही छैन। म सबै सर्वै सर्व म सबै कुरामा म सम्पन्न, अलिकति आफूले इन्फ्लुएन्स पार्न सक्ने मान्छेहरू भयो भने म एकदम सर्वेसर्व भन्ने यो हाम्रो सबैको, मेरै तपाईँको हजुरको सबैको छ यो बानी। तर यदि हजुर एउटा पत्रकार हुनुहुन्छ, मेरो क्लिनिकमा आएर तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ, मैले कुन स्तरको मेसिन राखेको छु, कुन स्तरको जनशक्ति राखेको छु, कुन स्तरको स्पेस छ, कुन स्तरको मेरो संरचना छ, त्यो कुराहरू हजुरले प्रष्ट हेर्न सक्नुहुन्छ। यो एउटा लाउने ब्लेम मात्रै हो। आज हिजोको दिनमा के कस्ता थिए थाहा छैन, आजको दिनमा अहिले 70को 69को मापदण्ड अनुसार सबै साथीहरूले चाहिँ संस्थालाई एकदमै प्रमोट गर्नुभएको छ, सबैले लगानी गर्नुभएको छ। त्यो लगानीको सुरक्षा मैले गर्नुपर्छ भन्ने खालको मलाई आजसम्मको यो छटपटी र हुटहुटीले गर्दा म आएको छु। र अन्तिममा मैले अब साथीहरूलाई म के भन्छु भने मेरो उम्मेदवारी हुँदा कसैले पनि दुःख गुनासो नगरिदिनु होला। मैले तपाईँहरूकै लागि हकित आजसम्म जतिजना आउनुभयो, अग्रजले पनि गर्नुभएको छ, त्योभन्दा यो ठाउँसम्म पुर्याइदिनु भएको छ। आजभन्दा अग्रज 2 कार्यकाल हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ, उहाँको पनि ठुलो योगदान छ। आजसम्म यो संस्था बचाउन उहाँको साह्रै ठुलो योगदान छ। साथसाथै हामीले पनि सहयोग सल्लाह सुझाव गरेर म एक कार्यकाल उपाध्यक्ष भएँ। र अब मैले साथीहरूलाई के अपिल गर्छु भने म व्यवसायीलाई सुनिश्चित गर्छु, साथीहरूलाई वातावरण व्यवसाय गर्ने वातावरण मैत्री बनाउँछु। त्यो कुरामा उहाँहरूले अन्यथा केही नगरिकन यो चुनावी साधारण सभा हो, तर हामी सबैजना एक ठाउँमा बसेर विवादित रहित मलाई चुनावमा साथ दिनुहोस् सबैजनाले। र व्यवसाय गर्ने वातावरण मैले सिर्जना गर्ने म प्रयत्न गर्छु। म त्यसमा एकदमै छु। मैले यदि गल्ती गरेँ, मैले व्यवसायको कुनै कुरामा गलत गरेँ भने मैले तपाईँले यहाँ गलत गर्नुभएको छ, तपाईँले यस्तो कमिट गर्नुभएको थियो भनेर मलाई कसैले भन्नुभयो र मैले गलत गरेको प्रमाणित गर्नुभयो भने म सेम डे राजीनामा गरेर म जान्छु। तर मलाई हजुरहरूले पक्कै पनि विश्वास गरेर मलाई पठाउनु भएको छ।
मेरो प्रतिद्वन्द्वीमा कोही पनि आउनु भएको छैन। मलाई सर्वसम्मतबाट चुनाव चाहिँ जिताइदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। एउटा मान्छेले एउटा ठाउँमा मेडिकल गरिसकेको 2 महिनासम्म त्यसको भ्यालिडिटी हुन्छ। 2 महिनासम्म हाम्रो त्यो मेडिकल गर्न आयो भने कुनै ठाउँमा पनि सफ्टवेयरले क्रिएट गर्दैन। त्यसको चाहिँ हामी अन्त्य गर्छौँ। र ठगिने कुरा जुन एउटा गरिब कामदारलाई एउटा घरबाट निक्लिँदाखेरि चाहिँ उसले टाउकोमा बोझ बोकेर आउनुपर्ने प्रक्रिया र विभिन्न झुन्डले उसलाई चाहिँ झुन्ड्याएर आज यहाँ होइन त्यहाँ होइन, आज एउटा एकचोटि साउदीको गर्छ, त्यस पछाडि ओमानको गर्छ, त्यस पछाडि मलेसियाको गर्छ, त्यस पछाडि अरूको गर्छ, गर्दा गर्दै एउटा मेडिकल गर्ने कुरामा लगभग लगभग उसले लाख रुपियाँको इन्भेस्ट गरिसकेको हुन्छ भने ऊ जाँदैखेरि यो कुरामा ठगिएको हुन्छ। यो कुरा चाहिँ हामीले सर्वप्रथम यो कुराको अन्त्य गर्छौँ।